जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर मातातिर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यस दिनमा हामीले आमाको पूजा कसरी गर्ने, आमाको सम्मान कसरी, यदि हाम्री आमा हाम्रो साथमा हुनुहुन्छ भने कसरी आमाको मुख हेर्ने र आमा हुनुहुन्न, आमा दिवंगत भइसक्नु भएको छ भने आमाको मुख हेर्ने यो दिनमा हामीले कसरी कर्महरू गर्नुपर्दछ, के के कामहरू गर्नुपर्दछ, के के कर्महरू गर्नुपर्दछ त्यस्तो अवस्थामा भने यस्तो जुन अवस्था छ त्यो अवस्थामा, यस्तो अवस्थामा के कर्महरू गर्नु सक्दछौँ हामीले र हामी देश तथा विदेशमा बाहिर छौँ, आमासँगै छैनौँ भने त्यस्तो अवस्थामा हामीले कसरी आमाको मुख हेर्न सक्दछौँ र शुभ साईत कति बेला रहेको छ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। जो आमा भन्ने बित्तिकै एउटा प्रेम जागृत हुन्छ मनबाट। आमाको कुनै पनि शब्द वर्णन गर्ने कुनै पनि शब्द छैनन्। आमा त्यस्ती आमा हुन्। आमा स्वतः पूर्ण एउटा शब्द हो जसले हामीलाई 9 महिनासम्म आफ्नो गर्भमा राखेर हामीलाई जन्म दिनु। त्यो कष्ट कति कष्ट हुन्छ, कति दुःख हुन्छ, त्यो दुःख त्यो कष्ट उसलाई मात्रै थाहा हुन्छ जसले 9 महिनासम्म गर्भमा राखेर आफ्नो सन्तानलाई जन्म दिन्छ। त्यो पीडा त्यो दुःख उसैलाई मात्रै थाहा हुन्छ। त्यसैले त्यस्तो दुःख कष्टहरू सहेर हामीलाई जन्म दिनुभयो आमाले। र जन्म दिइसकेपछि पनि सदैव आफ्नो कुनै पनि चिन्ता छैन आमालाई, केवल छ त हाम्रो छ त्यो सन्तान, त्यो बच्चा, मेरो बाबु, मेरो नानीलाई केही हुन्छ कि, त्यसले त्यो बोल्न नसक्दा पनि उसको भावनासँग बुझेर अब यसलाई के कुराको आवश्यक छ त्यो आवश्यक परिपूर्णता गरिदिनुहुन्छ आमाले। आमाले नबोले पनि त्यो बालखाले के खोज्दैछ, त्यो बच्चाले के खोज्दैछ त भन्ने विषयमा सबै थाहा हुन्छ आमालाई। कति बेला आमा सुत्नुहुन्न, आमा नसुतिकन रातभरि त्यो बालखाको लाई केही हुन्छ कि, यो निदाउँदैन कि भनेर अनेक प्रकारका चिन्तनले आमाले त्यो बालकलाई कुरेर बस्नुहुन्छ। त्यस्तो आमा जसले अनेक प्रकारका दुःख र कष्टहरू सहेर हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, यो अवस्थामा पुर्याउनु भयो, उनै आमा। आमा पृथ्वी हो, आमा देवता हो, आमा सूर्य हो, आमा चन्द्रमा हो। आमा यो संसारको सबैभन्दा महत्त्वपूर्ण भगवान हुनुहुन्छ। आमा नै यो जगतको सबैभन्दा महत्त्वपूर्ण वस्तु। आमा भन्ने शब्दमै एउटा प्रेम लुकेको छ। आमाको जुन माया छ त्यो माया निस्वार्थ माया छ। यो संसारमा माया गर्ने धेरै मान्छेहरू हामीले फेला पार्दछौँ, हामीले प्राप्त गर्न सक्दछौँ, तर आमाले जस्तो निस्वार्थ माया गर्ने यो संसारमा कोही हुँदैन। त्यसैले आमाको माया यति गहिरो हुन्छ, आमाको माया यति निस्वार्थ हुन्छ भने त्यो आमाको मायालाई हामीले कसरी निरन्तरता दिने, कसरी हामीलाई त्यो मायालाई हामीले प्राप्त गर्ने र त्यो आमा कसरी हामीले आशीर्वाद प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। ती आमालाई कहिल्यै पनि दुःख दिनु हुँदैन, कहिल्यै पनि कष्ट दिनु हुँदैन। त्यसैले यो अत्यन्त विशेष दिन रहेको छ भने यस दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ भनेर आज हामी चर्चा गरौँ। सर्वप्रथम जसको आमा हुनुहुन्न भने त्यस्ता व्यक्तिले कस्तो कस्तो कर्महरू गर्नुपर्दछ त जसको कारणले आमा खुसी हुनुहुन्छ, आमाको सदैव आशीर्वाद हामीले प्राप्त गर्न सक्दछौँ त भने सर्वप्रथम त बिहान सूर्योदयभन्दा पहिला उठेर हामीले नबोलिकन स्नान गर्नुपर्दछ। स्नान गर्दा पनि हामीले आमाको स्वरूप कल्पना गर्नुपर्दछ, आमालाई सम्झेरै स्नान गर्नुपर्दछ र हामीले तीर्थ तलाउहरूमा गएर स्नान गर्न सम्भव भयो भने अति उत्तम मानिन्छ भने यदि तीर्थ तलाउमा जाने सम्भव भएन भने पनि हामीले घरमै पनि स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि हामीले नित्य कर्मलाई अगाडि बढाउनु पर्दछ। हाम्रो पूजापाठहरू छन्, जप तपहरू छन्, ती कर्महरूलाई हामीले अगाडि बढाउनु पर्दछ भने त्यो गरिसकेपछि, यी कर्महरू गरिसकेपछि हामीले गुरु मन्त्र, गायत्री मन्त्र आदि जप गर्नुपर्दछ। त्यो गरिसकेपछि हामीले विशेष गरेर आफ्ना पितृहरूलाई सम्झिनुपर्छ, पितृहरूको प्रार्थना गर्नुपर्दछ, आफ्नो मातालाई, आफ्नो आमालाई सम्झिनु पर्दछ, आमाको जुन स्वरूपलाई कल्पना गर्नुपर्दछ। र हामीसँग कुनै यदि आमाको फोटो छ भने हामीले दक्षिणपट्टि राख्नुपर्दछ, उत्तर फर्काएर दक्षिणपट्टिको भागमा हामीले त्यो आमाको तस्बिरलाई राख्न सक्दछौँ र त्यो तस्बिरलाई सफा गरेर सफा सफा कपडाले पुसेर सफा बनाएर हामीले त्यहाँनिर चन्दन लगाइदिन सक्छौँ। एउटा कलशमा जल राखिदिन सक्छौँ, त्यसमा सेता पहेँला फुलहरू राखिदिन सक्छौँ। त्यहाँनिर हामीले चन्दन, सेता पहेँला चन्दनहरू हामीले आफ्नो मातालाई, आमाको त्यो तस्बिरमा चढाइदिन सक्छौँ। हामी धुप बत्ती हामीले गर्न सक्दछौँ र सेता पहेँला फुलका यदि माला बनाउन सकिन्छ भने माला बनाएर आमाको त्यो तस्बिरमा हामीले लगाइदिन सक्दछौँ भने यस्तो प्रकारले आमाको हामीले पूजा गर्न सक्दछौँ र प्रार्थना गर्नुपर्दछ आमालाई। आमाको त्यो तस्बिर अगाडि बसेर हामीले प्रार्थना गर्नुपर्दछ, हजुरले दुःख कष्टहरू सहेर हामीलाई जन्म दिनुभयो, आफ्ना जति पनि कामनाहरू छन्, आफ्ना इच्छाहरूलाई मारेर हजुरले हाम्रोलाई जन्म दिएर हामीलाई हुर्काएर यो अवस्थामा हजुरले पुर्याउनु भयो। हामीले अहिले जुन अवस्थामा छौँ, जुन पद प्रतिष्ठा हामीले प्राप्त गरेका छौँ, यी सबै पद प्रतिष्ठा हजुरकै कारणले हामीले प्राप्त गरेका छौँ। यदि हजुरको स्नेह माया र हजुरको सद्भाव थिएन भने हामी पनि रहने थिएनौँ। हजुरको कृपा हामीलाई सदैव रहिरहोस् र हजुरको आशीर्वाद हामीलाई सदैव रहिरहोस् भनेर हामीले आमाको त्यो तस्बिर अगाडि बसेर हामीले प्रार्थना गर्नुपर्दछ। र आमाको नाममा विशेष गरेर हामीले यी दुई तीन कामहरू चाहिँ विशेष गरेर गर्नुपर्दछ। के के भन्दा आमाको नाममा हामीले यस दिनमा गाईको सेवा गर्न सक्दछौँ। गाईको देहमा, गाईको शरीरमा अनेकौं देवी देवताहरूको वास हुन्छ, त्यसैले गाईको सेवा गर्ने, गाईलाई चारा खुवाउने, घाँसहरू खुवाउने, अन्नहरू खुवाउने गरियो भने, गाईको सेवा गरियो भने यस दिनमा आमाको आशीर्वाद, पितृहरू प्रसन्न हुनुहुन्छ, मातृहरू प्रसन्न हुनुहुन्छ, आमा प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुन्छ। यस दिनमा आमाको नाममा हामीले गाईको सेवा गरियो भने दिन दुखी गरिबहरूको हामीले सेवा गरौँ, उनीहरूलाई अन्न छैन भने अन्न दिउँ, हामीले वस्त्र दिउँ र अहिलेको यो समयमा हामीले जल दान गरौँ, जल दिउँ, शरबत बनाएर हामीले बाँडौँ। यस्ता प्रकारका कर्म गर्नाले पितृहरू आनन्दित मान्नुहुन्छ, पितृहरू प्रसन्न हुनुहुन्छ र विशेष गरेर आमाको हामीलाई आशीर्वाद प्राप्त हुन्छ। यस दिनमा हामीले तीर्थहरूमा गएका छौँ भने तीर्थहरूमा गएर हामीले पिण्डदान आदि तर्पणहरू हामीले दिन सक्दछौँ। हामीले विशेष गरेर तर्पण दिँदाखेरि हामीले जल अलिकति लिएर जलमा दुध, दही, घिउ, मह, सक्खर आदि राखेर कुशका टुक्रा र तिल राखेर हामीले यो बुढी औँलाको भागबाट हामीले दक्षिणपट्टि फर्केर हामीले पितृहरूलाई सम्झेर तर्पण दिन सक्दछौँ। यदि हामी तीर्थमा गएका छौँ भने पनि तर्पण दिन सक्दछौँ, पिण्डदान आदि दिन सक्दछौँ भनेर यस्तो प्रकारले हामीले आफ्ना पितृहरूका नाममा अथवा मातृ दिवंगत आमाकोलाई सम्झेर हामीले यी कर्महरू गर्नुपर्दछ। यी कर्महरू गर्नाले आमाको सदैव हामीलाई आशीर्वाद प्राप्त हुन्छ भने अब हामी जसको आमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले कस्तो कर्महरू गर्ने त भन्दा बिहान आमालाई सम्झेर हामीले स्नान गर्नुपर्दछ। हामीले स्नान गर्दा नबोलिकन स्नान गर्नुपर्दछ। आमाको त्यो स्वरूपलाई कल्पना गरेर तीर्थ तलावहरू सम्भव भएसम्म हामीले त्यो स्नानहरू गर्नुपर्दछ। त्यति गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। सेता पहेँला वस्त्रहरू स्त्रीहरूले यदि विवाहित स्त्रीहरू हुनुहुन्छ भने राता वस्त्रहरू पनि धारण गर्न सक्नुहुन्छ भने यस दिनमा काला निला वस्त्रहरू धारण नगरौँ। र यस दिनमा विशेष गरेर हामीले पूजा पाठहरू जो नित्य कर्म छ त्यो नित्य कर्मलाई हामीले समापन गरेर आमा समक्ष गएर हामीले सर्वप्रथम आमाको पाउ धुनु पर्दछ। धोई पखाली गरिसकेपछि त्यो जलले हामीले शिरमा सेचन गर्नुपर्दछ। आमाको जुन पाउको जल छ त्यो जल हामीले शिरमा सेचन गर्नुपर्दछ, आचमन गर्नुपर्दछ भने यस्तो प्रकारले आमाको सद सम्मान गर्नुपर्दछ र आमाको पूजा गर्नुपर्दछ। यस दिनमा हामीले पूजा गर्ने मिष्ठान्नहरू, परिकारहरू ल्याएर आमालाई मनपर्ने वस्तुहरू खुवाउने र मनपर्ने वस्तुहरू दिने, आमालाई वस्त्रहरू हुन्छ अथवा के आवश्यक छ आमालाई त्यही आवश्यक वस्तुहरू दिने र उपहारहरू दिने यो कर्महरू गर्नुपर्दछ। आमाको विशेष गरेर यस दिनमा खुसी बनाएर आमालाई प्रसन्न बनाउनु पर्दछ, पूजा गर्नुपर्दछ आमाको र आमालाई ढोग गर्नुपर्दछ। गोडामा ढोग गरेर, पाउमा ढोग गरेर आमाको आशीर्वाद लिनुपर्दछ, आमाको बुबाको आशीर्वाद लिनुपर्दछ यस दिनमा भने यस्तो प्रकारले हामीले कर्म गर्न सक्दछौँ। र यस दिनमा विशेष गरेर आमाको कहीँ मन दुखाउनु हुँदैन। यस दिनमा आमाको यदि आजको दिनमा मन दुखाइयो भने हाम्रा जीवनमा अनेक प्रकारका कष्टहरू आउन सक्छन्, हाम्रो जीवनमा अनेक प्रकारका दुःखहरू आउन सक्छन्, जसले आमा बुवालाई दुःखी बनाउँछ, आमा बुवाको आँसु झार्दछ भने त्यस्ता व्यक्तिहरू कहिल्यै पनि खुसी हुन सक्दैनन्। त्यसैले हामीले यो परिकल्पना गरौँ कि यो औँसीको दिनमा, यो आमाको मुख हेर्ने दिनमा मात्र होइन, हामीले सधैँभरि आमाको सम्मान गर्नुपर्दछ, आमालाई सम्मान गर्नुपर्दछ, आमाको आदर सम्मान गरेर हामीले आमालाई माया गर्नुपर्दछ, सम्मान दिनुपर्दछ। आदर भावपूर्वक हामीले आमालाई दुःखहरू यदि छन् भने, आवश्यक वस्तुहरू छन् भने दिने, दुःख छ भने के कारणले दुःख भइरहेछ त्यो दुःखको निवारण गरिदिने इत्यादि कामहरू हामीले यस दिनमा गर्नुपर्दछ भने यो कर्महरू गरेर आमाको आशीर्वाद प्राप्त गरिसकेपछि हाम्रो जीवनमा कुनै पनि त्यस्तो कुनै पनि प्राप्त गर्न असामर्थ्य छैन, सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ यदि आमा बुबाको आशीर्वाद हुन्छ भने। हामी अनेक मठ मन्दिरहरूमा जान्छौँ, अनेक ठाउँमा तीर्थयात्रा भनेर जान्छौँ, तर घरमा भएका आमा बुवाको हामीले कुनै पनि सम्मान गर्दैनौँ। घरमा भएका आमा बुवाको हामीले कुनै पनि वास्ता गर्दैनौँ भने त्यो तीर्थ दान तपहरू गरेको कुनै पनि फाइदा छैन, कुनै पनि पुण्य मिल्दैन। सर्वप्रथम त घरमा भएका आमा बुवा भनेको देवता हुन्, भगवान हुन्, उनीहरूको सेवा गरौँ, त्यसपछि बल्ल अरू कार्यहरू गरौँ भन्दै अब यो दिनमा यो आमाको मुख हेर्ने मातातिर्थ औँसीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भिडियो अरूहरू समक्ष यदि हजुरहरू चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर र केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।